नेपाली सेनाका अवकाशप्राप्त सैनिकहरूका लागि आयोजित भूतपूर्व सैनिक सम्मेलन 2082 उपसम्मेलन केन्द्र दोलखा सदरमुकाम चरिकोटमा शनिबार सम्पन्न भएको छ। गरुड दलगण चरिकोट ब्यारेकको व्यवस्थापनमा चरिकोटको टुँडिखेलमा उपसम्मेलन सम्पन्न भएको हो। सम्मेलनमा ज्येष्ठ भूतपूर्व सैनिक तथा ज्येष्ठ हिताधिकारीहरूलाई सहयोगी सामग्री तथा नगद र प्रमाणपत्रले सम्मान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि मध्यपूर्वी पृतना हेडक्वार्टर बर्दिवासका सहायक रथी शरद लामिछानेले भूतपूर्व सैनिक तथा उनीहरूका परिवारजनलाई सम्मान गर्नुभएको हो। कार्यक्रममा गरुड दलगण चरिकोट ब्यारेकका गणपति प्रमुख सेनानी लोकसागर कटुवालले स्वागत मन्तव्यसहित स्वागत गर्नुभएको छ। सम्मेलनमा दोलखा जिल्लाभित्रका करिब 1400 भूतपूर्व सैनिक तथा उनीहरूका परिवारजनको सहभागिता रहेको आयोजकले जनाएको छ। कार्यक्रममा भूतपूर्व सैनिकको सम्मानसहित विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरिएको छ। त्यसैगरी कार्यक्रममा छोरोल्पा जनरल अस्पताल चरिकोटको प्राविधिक सहयोगमा सहभागीहरूको स्वास्थ्य परीक्षणसहित सामान्य औषधि समेत वितरण गरिएको छ। सम्मेलनमा भीमेश्वर नगरपालिकाका नगर प्रमुख ईश्वरनारायण मानन्दर, सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आले, नेपाल प्रहरीका डीएसपी मनोज लामा, सशस्त्र प्रहरी बल 18 नम्बर गुल्म चरिकोटका डीएसपी सञ्जय अधिकारी, उद्योग वाणिज्य कार्यालय दोलखाका प्रमुख भास्कर ढुङ्गाना, नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष प्रभु जिरेल लगायतको सहभागिता रहेको थियो। भूतपूर्व सैनिकहरूको सम्मेलन हरेक 3-3 वर्षमा हुने गरेको छ। 2082 सालभित्रै हुनुपर्ने सम्मेलन फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण केही समय पछाडि धकेलिएको हो।